नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ र देश अन्तर्देशमा परिभ्रमण गर्ने गर्छ। हामी प्रतिभाको खोजी गर्छौँ। उनीहरू बालकहरू हुन सक्छन्, किशोरहरू हुन सक्छन्, युवाहरू हुन सक्छन् र पाका बाआमाहरू हुन सक्छन्। उहाँहरूका घर दलानमा हामी जान्छौँ र हामी उहाँहरूका सिप, उहाँका कला, उहाँका साधना र उहाँका जीवनका अनेक आयामका बारेमा हामी छलफल गर्ने गर्छौँ। आज म यही सिलसिलामा साबिक शान्तिनगर, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्नेमा छु। बर्नेमा ज्येष्ठ नागरिक भवन छ। त्यो भवनमा बसेर एउटा संक्षिप्त कार्यक्रम उत्पादन गर्न लागिरहेको छु। मसँग हुनुहुन्छ आज चारजना पाहुना जो श्लोक गाउनका निमित्त तमतार भएर बस्नुभएको छ। सबभन्दा पहिले म हाम्रा एकजना बुबा हुनुहुन्छ, उमेर ढल्किँदै गएको छ तर उहाँसँग युवापन छ, जोस छ र उमङ्ग छ। उहाँको नाम हो गौरीशङ्कर अधिकारी। अब म गौरीशङ्कर अधिकारीसँग संक्षिप्त कुराकानी गर्छु र उहाँको प्रतिभा के छ, मूलत श्लोकको बारेमा उहाँले केही भन्नुहुनेछ। श्लोक जब हाम्रा धार्मिक ग्रन्थहरूको जन्म भयो, उपनिषदको जन्म भयो, वेदको जन्म भयो, वेदभन्दा अगाडि पाण्डुलिपि तयार गर्दाखेरि को समयदेखि, अर्थात् वेद लेख्नुभन्दा अगाडिको जुन पाण्डुलिपि थियो त्यो पाण्डुलिपिका समयदेखि हाम्रो श्लोकको जन्म भएको छ। पहिले त्यो प्रारम्भमा संस्कृतमा थियो, पछि त्यसले नेपाली भूगोलभित्र नेपाली भाषामा आज हामी विक्रम सम्वत 2082 सालमा आइपुग्दाखेरि हजारौँ वर्ष अगाडिको त्यो परम्परा हाम्रा बुबा आमा र हाम्रा ज्येष्ठ र पाका व्यक्तित्वले श्लोक गाउनुहुन्छ। परम्परागत रूपमा हाम्रा बुबा, हजुरबा र कुप्राबा जिजु बाजेहरूले यो श्लोकको परम्परालाई हामीलाई हस्तान्तरण गर्नुभएको छ। आज म गौरीशङ्कर अधिकारीका मुखारबिन्दुबाट अब श्लोकको सुरुवात गर्छु। गौरीशङ्करज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छु।
जन्म कति साल हो?
मेरो 97 साल चैत 26 गते,
97 साल चैत्र 26 गते।
26 गते
कुन महिनामा जन्मिनु भयो?
चैत।
श्लोक कहिलेदेखि गाउन सुरु गर्नुभयो?
खोइ आउँदो गरे त अब त्यस्तै 10-11 वर्षदेखि होला। गोठालो बस्यो, गाई चराउँदै भैँसी चराउँदै हजुरबासँग यसो जाँदाखेरि जङ्गलमा भैँसी गोठमा बसेर अलिअलि हजुरबाले चलाएको गाथाहरू, बाउ बाजेको धर्म संस्कृति यसो गर्नुपर्छ, धर्म छोड्नु हुँदैन, धर्म राख्नुपर्छ भनेर हजुरबाले भन्नुहुन्थ्यो कि अब मलाई सिलोक सिकाएको हजुरबाले, धर्मै हो पर राख्ने र सजिलो बाटो बनाइदिने, धर्मै हो नौका समुद्र नदीमा पारी सहज जाइने, अन्त्यमा सग साथ जान्न धन जन धर्मै र पाप साथको, अब त्यसकारण सद अवश्य धर्म बढिया बत्ती सरी रातको। अब हातले देखाएर हजुरबाले भन्नुभयो, दियो हो तर तेल वृद्धि पनि हो, त्यही हो सलेदो मन, सोच स्नान दया र दान तपति ज्वाला उठेका छन्, फेरि भित्र प्रकाश जो छ बिजुली त्यस्तै हुने झलमल, विद्या हो बुझी बाल लौ अब छिटै छोडी अरू अलमल, धर्मैको फल फल्छ अमृत सरी पापको बिखालु अति, धर्मैको फल पूर्ण हुन्छ सबले बिन्ती चढाउ कति, श्री मान्यवर मित्र ज्ञानी जति छौ फेरसौ नकादी ऋषि, नारद व्यास वशिष्ठ पण्डितहरू आचार्य सब ज्योतिषी, सबमा प्रार्थना यही चढाउँछु र यो भन्छु कि भाषा गरी, सब जम्मा गर्छु सब अर्पण लिनुहोस् भुलचुक सता सचाई, पश्चिम काली पूर्व छ मेची भोट र भारत मित्र छिमेकी, यिनका बिचमा देश छ हाम्रो रसिलो मलिलो अति चय राम्रो, पाइ परेको भोट मधेस कति राम्रो यो हाम्रो देश, उच्च हिमाल दिन्छन् आयु रोग हटाउँछ निर्मल वायु, सुन्दर मन्दिर मोठ बिहार जागा पर्छन् उच्च विचार, जन्म बनाउने जन्म उपयोगी बन्नु छ सबले कर्मठ योगी, यो मातृभूमिमा बसेर मातृभूमिको आधार गरेर मातृभूमिलाई कोट्याएर खोसेर खानु है बाउ भनेर सिकाउनु भएको थियो। भैँसी गोठमा बसेर यस्तै जाने मैले।
यस्तै जान्नुभयो।
एउटा लय छ नि, एकान्त स्थलमा जुवा हुन गयो तीन पैसे च्याखेर यो, हो यो लयमा एकचोटि एउटा अर्को कुनै एउटा भनिदिनु त, मजाले स्वर खुलाएर भनिदिनु त।
जुवा हुन गयो पहिले नै गरियो सुकर्म र मिल्यो यो मानिसैको जुनी। पहिले नै गरियो सुकर्म र मिल्यो यो मानिसैको जुनी। आफ्नै हातमा छ अमृत ठुलो डल्लो रसिलो भने, खानु पर्दछ त्यही मिठो छ नकसोसो भैँमा बचायौँ अब। सत्यत्मा हुनु हो भने अमृत त्यो पाइन्छ मुख पर्नेछ मुखमा सब।
कति राम्रो गरिदिनु भयो,
विद्या हो परदेशमा हित सखा दरबारमा पुजिने, यस्तो उत्तम रत्न लौ बटुलाई पैसा बिना पाइने। आकाशमा उड्ने समुद्र तरने बोलेर बात गरिदिने, काहीँ केही परे त 5 मिनटभर सम्पूर्ण जानी लिने। एउटा कति गरेन सम्झिनुहोस् चिरञ्जीवी पारना, यति मात्र सकेन दैव नभई बाँकी रह्यो के भना। ल धन्यवाद।
धन्यवाद छ। आज तपाईँसँग भेटघाट भयो गौरीशङ्कर अधिकारीजी, मजाले आफ्ना श्लोकको भाकाहरू राखिदिनु भयो। पुराना परम्परा र पुराना मूल्यहरूको जगेर्ना गर्ने काममा तपाईँहरूको भूमिका रह्यो र तपाईँ यो नयाँ पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो खुसियालीमा तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना र बधाई दिँदै तपाईँको स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्दै अब तपाईँलाई म छुटौँला।
हवस्, नमस्कार, धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद छ, धन्यवाद। अब मसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्छु। यहाँको शुभ नाम के पर्यो?
राधिका अधिकारी।
राधिका अधिकारी। यहाँको जन्म कति साल हो?
16 साल चैत 16 साल
विक्रम सम्वत 2016 सालमा जन्मिनुभयो। गीत गाउनुहुन्छ, श्लोक पनि गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ, होइन?
गाउँछु।
कुनै श्लोक राख्नु पर्यो भने कुन श्लोक राख्नुहुन्छ? मजाले स्वर खुलाएर अब सुरु गरिदिनुहोस्।
लाखौँ चन्द्रश्वरी मनोहरपुरी कैलाश दरबारमा, नाना रत्न र सुवर्णका पलङमा स्वामीजीका पासमा, लागिन पार्वती चरणमा पस्रेर बिन्ती गरी, हे नाथ करुणा निदान भगवान त्रैलोकनाथ प्रति। लीला राघवका कथा सुन्न मन छ लाग्दैछ ए शङ्कर, श्री सीतापतिका पवित्र गुणले कहिले अघाइन्छ र। राम राम यति मात्र बोलिरहँदी देखेर सानो ठुला भई गई बसे ती हनुमान रुखमा पातको अन्तरमा रही।
ल, धेरै धेरै धन्यवाद छ राधिका अधिकारीजी। यहाँले एउटा मिठो भाकामा संक्षिप्त एउटा श्लोक प्रस्तुत गरिदिनु भयो। गुणरत्नमाला लगायतका हाम्रा पुराना पुराना प्राचीनतम हाम्रा शास्त्रहरूबाट, पुस्तकहरूबाट, साहित्यबाट तपाईँले प्रस्तुत गरिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सिलोकको परम्परा, सिलोके परम्परा नयाँ पुस्तामा आफ्ना सन्तान र सन्ततिहरूलाई पनि बाँड्दै बाँड्दै जानुहोला, तब मात्र यो अमर रहनेछ। यो हाम्रा परापूर्वकालदेखि हाम्रा पुर्खाले रोपेको एउटा सभ्यता हो, एउटा ज्ञान हो, एउटा चेतना र एउटा शास्त्रीय मान्यता र मूल्य पनि हो। यसको जगेर्ना गर्दै गरौँला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल हवस् त, तपाईँलाई धेरै धेरै नमस्कार।
हवस् त, नमस्कार।
हवस्, नमस्कार।
नमस्कार।
त दर्शकवृन्द, राधिका अधिकारीको यो मिठो प्रस्तुति पछाडि अब बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 निवासी नेत्रप्रसाद पौडेल हाम्रो समीपमा आइसक्नु भएको छ। नेत्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ।
आज हामी तपाईँको घर आँगनमा आएका छौँ, होइन? खास गरिकन बुद्ध शान्ति वडा नम्बर 4 को ज्येष्ठ नागरिक, पाका नागरिकहरूको भवनमा बसेर हामी एउटा सानो कार्यक्रम छायाङ्कन गर्दैछौँ।
हजुर, मलाई असाध्यै राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ यहाँलाई?
यस्तो मौका कहिल्यै पर्दैन थियो, आज परेछ, धेरै खुसी छु, बहुत खुसी।
खुसी हुनुहुन्छ? तपाईँ के के गाउनुहुन्छ?
म साधारण सिलो गाउँछु, लेखापढी मेरो छैन, म नाम लेख्न पनि जान्दिनँ।
हजुर,
कहीँ जानु पऱ्यो भने सिग्नेचर औँलैले गर्नुपर्छ। मैले आजसम्म नलेखी 73 वर्षको भएँ, सिलोक चाहिँ अलिअलि
नलेखिकन 73 वर्ष बिताइदिनु भयो।
बिताएँ।
73 वर्षको त केटाकेटी नै हो त हौ अहिलेको हिसाबले त, होइन? र आज हाम्रा दर्शक श्रोताका निमित्त तपाईँ कुन श्लोक कुन भाका राख्दै हुनुहुन्छ?
सिलो म रामायणको सिलोक एक दुईवटा भन्छु।
मजाले स्वर खोलेर है त। ल ल लु सुरु गरिदिनुहोस्।
हजुर हुन्छ।
तर्छो छार समुद्र आज सहजै भन्ने इरादा धरे। श्रीरामका शरणारविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई त्यहीँ हनुमान हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। क्या डर छार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषय दसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर मुख गरी कन कुद्न बस्दा उपर नजर अघिका दुई पाउ दस्ता। सोझो गराइकन घाँटी कुद्या जसै त वायु सरी हुन गया हनुमान तसै त। आकाश मार्ग गरी कुदेर हनुमान उठ्थ्या त्यो आकाशमा। कस्ता रिसित उड्दछन् यिनी भनी आश्चर्य लाग्यो त्यहाँ। पुग्ने अक्कल बल छ छैन यिनीको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिन क्या म खोजी हिँड त्यहाँ क्या खाउँ आहारा भनी। पाया बल यहाँ मिल्यौ र तिमी एक साह्रै भया खोज पनि। आओ लौ पसमुखमा भनी ता यसो भनी थिइन् जसै। अक्कल बलसितका वचन कन सुनि बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन ता पस्दैन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आई पशुला तिम्रै आहारा भई। यस्ता बासुनी भन्दछन् ती सुरसा मेरा मुखैमा पसी। निस्किजाऊ नै भने म बलले पक्रेर दारा दसी। मार्छु यति भनिन् लौ अब तिमी मुख बाउ चाँडो भनी। चार कोषको त शरीर गरिकन बस्या आफै हनुमान पनि। चार कोषको हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्। 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी श्री हनुमानले 26 कोषको रूप गराई बस्या। फेरि 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् श्री हनुमान हे देवी मुखमा पसी। निस्क्या जान्छु म त अवश्य म त लौ बन्दैन काम त बसी। अकल बलसितका वचन जब सुनिन् त्यस्ता हनुमानका। आफ्नो सत्य कुरा सबै तै कहिन् छाडिन् कुरा खानका। बल बुझ्नै भनी इन्द्रका हुकुमले आए कि ता हुँ भनी। खुस भई स्वर्ग विषय गइन् ती सुरसा कुद्या हनुमान पनि। त्यहाँदेखि कुदे गएर हनुमान पहुँचे जसै तिरमा। लङ्कापुरी त्यो त्रिकुट गिरीका देख्या उपर शिरमा। वरिपरि तै तिरमा वृक्ष फलफुल भरी छन्। जौन वन महाता गर्दछन् पन्छीले गुण। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली भुनुनु भुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जुन छ शोभा नजर भो। त्रिकुटगिरी उपरका पोरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बिचमै छ खावा। सहज त अरूले त गर्न को सक्छ दावा। त्यहीँ बसी यति गमले बाँकी दिन सब बिताई। दिन बिति जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानो लिपसे थे जसै त दौरिकन ती आइन् लङ्किनी पो तसै त। ल धन्यवाद।
धेरै धेरै धन्यवाद छ नेत्रप्रसाद पौडेलजी, मिठो प्रस्तुति राखिदिनु भयो, एउटा शैली तपाईँले प्रस्तुत गरिदिनु भयो।
हजुर
तपाईँलाई दीर्घ जीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्छौँ। यो श्लोकको परम्परालाई हाम्रो नयाँ पुस्तामा हस्तान्तरण गर्न तपाईँहरूको भूमिका रहोस्।
धन्यवाद। हजुर
धेरै धेरै धन्यवाद छ है त।
हजुर सर हुन्छ। हजुर हजुर ल धन्यवाद सर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार।
ल।
त दर्शकवृन्द, अहिले हामीले तीनजना व्यक्तित्वका मुखारविन्दबाट श्लोक सुन्यौँ। अब हामी एउटा खाँडो सुन्नेछौँ। खाँडो नेपाली जाति मात्रको एउटा यस्तो परम्परा हो जुन परम्परा नेपालीहरूको समाजमा मात्र छ। आदिमकालदेखि हाम्रा पुर्खाले सृजना गरेको एउटा साहित्य हो खाँडो भनेको। मूलत विवाहमा यसको बढी प्रयोग गर्ने प्रचलन अद्यापि छँदैछ। आज हामी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्नेमा छौँ। बर्नेको ज्येष्ठ नागरिक भवनमा छौँ, पाका मान्छेहरूको भवनमा छौँ। त्यो भवनमा आज हामीसँग गङ्गा प्रसाद आचार्य हुनुहुन्छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ खाँडो जगाउनुहुन्छ?
म खाँडो जगाउँछु।
किन खाँडो जगाउनुहुन्छ?
खै अब यो अघिदेखि यसो जान्दै बिहे हुँदी जाँदा आउँदी यसो गर्थेँ, अनि अलिअलि जानिन्छ अनि जगाइन्छ।
बिहेमा जाँदाखेरि जगाइन्थ्यो र अहिले पनि तपाईँ कहिलेकाहीँ बिहेमा जाँदाखेरि जगाउँदै हुनुहुन्छ?
जगाइन्थ्यो कहिले कहिले। जगाउँदैछु।
जगाउँदै हुनुहुन्छ। ल, आज हाम्रा दर्शकका लागि, श्रोताका लागि होइन, र हाम्रा अध्येताहरूका लागि जसले खाँडोको अध्ययन गर्दैछन् तत्त जनलाई एउटा सामग्री प्रस्तुत गरिदिनु हुनेछ।
हजुर हजुर।
ल सुरु गरौँ।
ल। हाई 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 श्री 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 महाराजा मन्त्री सरजङ्ग बहादुर के फौज के फौज में भोट के निकट में कोसी के तीर में मंत्री के खेल से मंत्री के बुझन से चले जी लश्कर धन्य धन्य मंत्री संग्राम में बहादुर राणा जी के वंश के रत्नधीर शमशेर धर्म शरीर भक्त वीर के प्रताप से पूर्व पश्चिम उत्तर दक्षिण भोट मंगला दिल्ली किल्ला कंगड़ा लंका पलंका श्रीलंका नागा घोरमुखा देशमा चलते हैं। कौन कौन पल्टन चले आगे श्रीनाथ चले राजदल चले कम्प चले देवी दत्त वज्रबहादुर श्री महेन्द्र दल जगन्नाथ भैरवनाथ श्रीराम दल काली दल ऐसे ऐसे पल्टन चले जी चले जणेल चले कणेल चले सुबेदार जमदार हवलदार हुद्दा सिपाही भए राइफल तयारी तासा नगरा निशान गर्जना लागे भेरी दिशा विदिशा पृथ्वी कम्प करते फेरि बढी तयारी से चले है। हाई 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 श्री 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 महाराजा मन्त्री सरजङ्ग बहादुरका सवारी होने का बखत है। ताजी तुर्की औखल बैला तुरङ्ग सुरङ्ग मुस्की चिनिया भोटे टाङ्गन ऐसे ऐसे घोडे चलाते हैं धरती धकेला पहरा ठेला बैरी के निकटे राखे काँधे बन्दुक पेस्तोल झलक थे कहे करीब सुन भाइ साधु। श्री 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 मल्ल महाराजा की सवारी होने का बखत रानी के दूत के डोला में चलते हैं। मुलुक मुलुक थर्कन लागे कामदारी काजी केटी पिपा खला से बैठके सुमारे चलती हैं। कैसी कैसी केटी चलती हैं। रामोदरी जामोदरी कृष्णोदरी अल्लन परी हस्न परी बागमती सरस्वती विष्णुमती कृष्णवती लालवदन श्यामवदन कृष्णवदन शिववदन मदनवदन चन्द्रवदन कमल शोभा ऐसी ऐसी केटी चलाती हैं। लाल झप्पनीका फोदा लर्कन लागे हिरामती राजा नवरत्न मुगा पुष्प टल्कन लागे झम्पागढीका भोटे थर्कन लागे गोर्खाली जाति सरक्क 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 सर्कन लागे। उत्तर चीन कोचिन महाचीन लाल चीन दिल्ली देश पेसावर थर्कन लागे सिसा गोला बम गोला उप्पर गोला वर्षन लागे। कौन कौन तोप चले हे लाली तोप काली तोप फलामे तोप 8 फन्नी 10 फन्नी 12 फन्नी ऐसे ऐसे तोप चलते हैं। हाई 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 श्री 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 महाराजा मन्त्री सरजङ्ग बहादुर ने लखनऊ लाहोर दिल्ली देश विदेशमा आफ्ना सिपाही फिराउन लागे। पर्रा गोली छुरी कटारी चुप्पी च्याप्सा खोडा ढाल तलवार खुकुरी वर्षन लागे। शत्रुको सेना तर्सन लागे। उँधो गङ्गाको साँझ लगाई उभो महाचिना मारी टिस्टामा गई नमो नाम खाँडो पखालौँ। श्री पाँच महाराजा सुरेन्द्र विक्रम शाहदेव सदा सदा समर विजय मानको खाँडो जाग्यो हो। श्री पाँच मन महाराजा धीराजाका सिपाही पुरा औलन्नका सुरा उँधो मध्यदेश काशीका कुच बिहार बेला दिल्ली बेलायतको साँझ लगाई टिस्टामा गई नमो नाम खाँडो पखाल्यौँ। 12,000 भैरीका थाप्लामा खोडाले ठ्वाक ठ्वाक। उत्तर चीन कोचिन महाचीन लाल चीन दिल्ली देश पेसावर थर्कन लागे। सिसा गोला बम गोला उप्पर गोला वर्षन लागे। कौन कौन तोप चले हे लाली तोप काली तोप फलामे तोप 8 फन्नी 10 फन्नी 12 फन्नी ऐसे ऐसे तोप चलाते हैं। हाई हाई श्री श्री महाराजा मन्त्री सरजङ्ग बहादुर ने लखनऊ लाहोर दिल्ली देश विदेशमा आफ्ना सिपाही फिराउन लागे। पर्रा गोली छुरी कटारी चुप्पी च्याप्सा खोडा खुकुरी ढाल तरवार वर्षन लागे हे शत्रुको सेना तर्सन लागे। श्री पशुपतिनाथ गुहेश्वरीसँग जितबाजी मागे। उँधो गङ्गाको साँध लगाई उँभो महाचिन मारी टिस्टामा गई नवनाम खाँडो पखालौँ। श्री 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 पाँच महाराजा धीराज सुरेन्द्र वीर विक्रम शाहदेव सदा समर विजय मानको खाँडो जाग्यो हो। उँधो मध्यादेश काशीका कुच बिहार दिल्ली बेलायतको साँध लगाई टिस्टामा गई नवनाम खाँडो पखाल्यौँ। 12,000 बैरीका थाप्लामा खोडाले ठ्वाक्क ठ्वाक्क ठ्वाक्क।
धेरै धेरै धन्यवाद छ। हाम्रो खाँडो यति नै हो कि यसलाई अझै लम्ब्याउन पनि सकिन्छ, लम्ब्याउन पनि सकिन्थ्यो।
लम्ब्याउन पनि सकिन्थ्यो।
धेरै धेरै धन्यवाद छ।
ल
तपाईँ अहिले पनि विभिन्न समारोहहरूमा गएर खाँडो जगाउँदै हुनुहुन्छ होइन?
जगाउँछु, जगाउँछु।
कति वर्षको उमेरदेखि तपाईँले खाँडो जगाउन थाल्नुभयो?
मैले लगभग 22-23 वर्षकै उमेरदेखि थालेको हो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 70 वर्ष लागेँ।
70 वर्षसम्म तपाईँ खाँडो जगाउँदै हुनुहुन्छ।
हुन्छ।
यो हाम्रो एउटा लोक परम्परा हो होइन, एउटा लोक संस्कृति हो।
लोक परम्परा हो।
यो कहिलेदेखि गरियो भन्ने कुरा यो लिखित त्यस्तो हामीसँग छैन, तर यो आदिमकालदेखि नै हामी कहाँ आयो होइन।
छैन।
उहिलेका राजा महाराजा आदिका गुणगान समेत यहाँ प्रस्तुत छन् र हाम्रो खास गरिकन देशभक्तिको भावना छ, राष्ट्रियताको कुरा छ, यहाँ देश देशान्तरका कुरा छन्, नेपाललाई कसरी सुरक्षित राख्ने र कसरी बैरीका टाउकोमा ठङ ठङ हान्ने भन्ने एउटा मान्यता र मूल्यको कुरा हो।
आयो। हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले यस्तै आफ्ना परम्परा र मूल्यहरूको जगेर्ना गर्दै अगाडि बढौँ।
ल नमस्कार, ल नमस्कार।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, नमस्कार। त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो गङ्गा प्रसाद आचार्य, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्नेमा आज बसेर हामीले एउटा संक्षिप्त कार्यक्रम उत्पादन गऱ्यौँ। हामी लोक संस्कृतिको जगेर्ना गर्ने अभियानमा छौँ, लुकेका छिपेका प्रतिभाहरूलाई सार्वजनिक गर्ने आन्दोलनमा छौँ र ती प्रतिभाहरू, ती तोते बोल्ने बालबालिकादेखि लिएर पाका बा आमा, हजुरबा हजुरआमा समेतका स्वर र साधनालाई कैद गर्ने र अर्को पुस्तालाई हस्तान्तरण गर्ने अभियानमा छौँ। यो अभियानलाई सार्थक तुल्याउनको निमित्त आजका हाम्रा पाहुनाहरूले योगदान गरिदिनु भयो। आज हामीले चारजना व्यक्ति व्यक्तित्वका स्वर र साधनालाई हाम्रा परम्परागत मूल्यको खोजी गर्दै परम्परागत मूल्य र निधिलाई जगेर्ना गर्ने काममा आज हामीले अलिकति भए पनि प्रयत्न गऱ्यौँ। यसका लागि सहभागी हुने चारैजना व्यक्ति व्यक्तित्वलाई मन ओछ्याएर धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइमा कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलामा टिमाई संसारबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।